नमस्कार साथीहरू, स्वागत छ। यो हो नेपाल स्मार्ट लोकसेवा च्यानल र म तपाईहरू सामु उपस्थित भइसकेको छु। स्थानीय तहको सहायक चौथो र सहायक पाँचौँको द्वितीय पेपर सम्बन्धी विविध जानकारी लिएर। तपाईँ हाम्रो यस श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने हाम्रा यसभन्दा अगाडि पनि हामी स्थानीय तहको रिटन पेपर सम्बन्धी विभिन्न श्रृङ्खलाहरू राखिसकेका छौँ, त्यो हेर्न सक्नुहुनेछ। हामीले सहायक स्तर चौथो र सहायक पाँचौँको लागि पिडिएफ नोट पनि उपलब्ध गराइरहेका छौँ। थुप्रै साथीहरूले हामीले पिडिएफ नोट प्रदान गरिसकेका छौँ। सहायक स्तर चौथोको लागि रु 500 र सहायक स्तर पाँचौँको लागि रु 500 मा हामीले पिडिएफ नोटहरू कम्प्लिट ढङ्गबाट उपलब्ध गराइरहेका छौँ र अहिलेसम्म हामीले 6वटा च्याप्टरको पिडिएफ नोट प्रदान गरिसकेका छौँ। दिनौँ जस्तो हामीले एउटा जस्तो पिडिएफ नोट पठाउने गर्छौँ। तपाईँहरू पनि पिडिएफ नोट हेरेर केही क्वेसनहरू छन् भने राख्न सक्नुहुनेछ, त्यसलाई हामी फिडब्याक दिनेछौँ र थप प्रश्नहरू हामी थप राख्दै जानेछौँ। अहिले सुरुमा महत्त्वपूर्ण प्रश्नहरूलाई समेटिएको छ र तपाईँहरूका प्रश्नहरूलाई समेट्दै थप प्रश्नहरू हामीले तपाईँहरूलाई पिडिएफ नोट मार्फत पठाउनेछौँ। नेपाल सरकारका शाखा अधिकृतहरूद्वारा पाठ्यक्रमअनुसार तयार पारिएको र साथमा आवश्यक फिडब्याक पनि उपलब्ध गराइने नोट र फिडब्याक उपलब्ध गराउने सङ्ख्या चाहिँ हामीले 100 जना राखेका छौँ यसपालिलाई। सम्पर्क नम्बर तलका नम्बर तपाईँ पिडिएफ नोट लिन चाहनुहुन्छ भने तपाईँले तलका नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9856017467 शाखा अधिकृत नन्दप्रसाद भट्टराईको नम्बर हो। साथै 9841933614 शाखा अधिकृत पुष्पराज शर्माको नम्बर हो। अब जाउँ आजको श्रृङ्खलातर्फ, प्रश्न उत्तरतर्फ। आज मैले 2.3 पाँचौँ तहको 2.3 को सङ्घ प्रदेश र स्थानीय तह तथा सुशासन सम्बन्धी केही हाम्रा पिडिएफ नोटमा भएका प्रश्नहरू तपाईँहरू सामु राखेको छु। कम्प्लिट कोर्सको लागि भने तपाईँले पिडिएफ नोट नै लिनुपर्नेछ। हामीले केही प्रश्नहरू मात्रै यहाँ समेट्ने जमर्को गरेका छौँ। प्रश्न नम्बर 1 छ, सरकार भनेको के हो? सङ्घीय सरकारलाई परिभाषित गरी यसका कार्यहरू लेख्नुहोस् भन्ने छ। सरकार भन्नाले राज्य सञ्चालन गर्ने अधिकार प्राप्त राजकीय संस्था हो। सङ्कुचित अर्थमा हेऱ्यो भने यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको लाई सरकार भन्ने गरिन्छ। नेपालको संविधान धारा 56मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना, नेपालको मूल संरचना 3 तहको हुने कुरा व्यवस्था गरिएको छ धारा 56मा। तीमध्ये सङ्घ, प्रदेश र स्थानीय तह 3 तहको सरकार रहनेछ। तथा नेपालको राजशक्ति प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्नेछन् भनी लेखिएको छ। हामी कहाँ यसर्थ के भन्न सकिन्छ भने हामी कहाँ 3 तहको सरकार छ, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार र अर्को स्थानीय सरकार। अब हाम्रो यहाँ सङ्घीय सरकारबारे जानकारी लिउँ। सङ्घीय सरकार भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ केन्द्रीय सरकार, शासन सञ्चालन गर्ने केन्द्रीय सरकार नै सङ्घीय सरकार। सङ्घीय शासन प्रणाली भएको देशको रहेको केन्द्रीय सरकार सङ्घीय सरकार हो। संविधानले तोके बमोजिम कार्य जिम्मेवारी पुरा गर्न र प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वय काम गर्ने सङ्घीय कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकायहरू र ती मातहतका कार्यालयहरूको समग्रता नै के हो त? सङ्घीय सरकार हो। अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने सरकार पनि सङ्घीय सरकार हो। यसका विशेष कामहरू रहने गर्दछन्। तीमध्ये वार्षिक बजेट मार्फत स्रोत साधनको समन्वयिक परिचालन गर्ने, वार्षिक बजेट मार्फत प्रदेश सरकारलाई, स्थानीय सरकारलाई पनि यसले विभिन्न किसिमका अनुदानहरू, वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड लगायतका विभिन्न अनुदानहरू प्रदान गर्दै आइरहेको छ। वार्षिक बजेट मार्फत स्रोत साधनको समन्वयिक परिचालन गर्ने काम सङ्घीय सरकारको कार्य हो। राष्ट्रिय स्तरका भौतिक पूर्वाधारहरूको निर्माण गर्ने कार्य, त्यस्तै गरी वैदेशिक सहायताको प्रबन्धन गर्ने, नेपालको संविधान अनुसार वैदेशिक सहायता प्राप्त गर्ने अधिकार सङ्घीय सरकारलाई रहेको छ। वैदेशिक सहायताको प्रबन्धन गर्ने कार्य सङ्घीय सरकारको हो। त्यस्तै गरी जाउँ परराष्ट्र र कूटनीतिक मामिला र अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने एवं राष्ट्रिय स्वार्थको प्रवर्धन गर्ने कार्य सङ्घीय सरकारको कार्य हो। रक्षा र सेना सम्बन्धी कार्य गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने, मौद्रिक व्यवस्थापन गर्ने तथा प्रशासन सुधार सम्बन्धी कार्य गर्ने। विशेष गरी रक्षा, सेना, परराष्ट्र कुराहरू जुन छन् यी सङ्घीय सरकारका अधिकारका कुराहरू हुन्। मौद्रिक नोटको प्रकाशन गर्ने, मौद्रिक व्यवस्थापन गर्ने, प्रशासन सुधारका सम्बन्धी विभिन्न कार्यहरू गर्ने कार्य सङ्घीय सरकारले गर्दछ। हात हतियार र खरखर्जना सम्बन्धी कार्य पनि सङ्घीय सरकारको जिम्मेवारी अन्तर्गत पर्दछ। ठुल्ठुला योजनाहरू, केन्द्रीय खालका योजनाहरू मौद्रिक नीति तय गर्ने कार्य सङ्घीय सरकारले गर्दछ। यी मुख्य मुख्य कार्यहरू भए। अन्य कार्यहरू संविधानको अनुसूचीमा व्यवस्था गरिएको छ। प्रदेश व्यवस्थापिका र प्रदेश कार्यपालिका बारे संक्षिप्त जानकारी गराउनुहोस् भन्ने प्रश्न छ। प्रदेश व्यवस्थापिकातिर जाउँ। प्रदेश व्यवस्थापिका जुन छ प्रदेश सभा, प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था भाग 14 मा गरिएको छ, संविधानको भाग 14 मा। प्रदेश व्यवस्थापिका एक सदनात्मक हुनेछ। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक, राष्ट्रिय र प्रतिनिधि गरी दुई सदनात्मक थियो भने प्रदेश व्यवस्थापिका भने एक सदनात्मक हुनेछ। प्रदेश सभामा सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने, जोले धेरै भोट ल्याउँछ पहिलो हुन्छ त्यो नै निर्वाचित हुन्छ। यसमा बहुमत भन्ने आवश्यक पर्दैन। हुने प्रणाली बमोजिम निर्वाचन हुने सङ्ख्याको दोब्बर सङ्ख्या हुन आउने सदस्य प्रत्यक्ष निर्वाचित हुने। जति अब मानौँ एउटा जिल्लामा मानौँ काठमाडौँमा 10वटा प्रतिनिधि सभाका सदस्यहरू रहन्छन् भने प्रदेश सभामा 20 जना रहन्छन्, त्यसको दोब्बर रहन्छन् भन्नतिर यहाँ भन्न खोजिएको। प्रत्यक्ष निर्वाचनलाई 60% मानिन्छ। टोटललाई हेरेर प्रत्यक्ष निर्वाचनलाई 60% र अनि बाँकी रहेको 40% समानुपातिक निर्वाचनद्वारा निर्वाचित गरिने गर्दछ। प्रदेश सभाको कार्यकाल 5 वर्षको हुने गर्दछ। अब जाउँ प्रदेश कार्यपालिकातिर। प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा रहन्छ। यो संविधान र प्रदेश कानुन बमोजिम कार्यकारी अधिकारहरू जुनका कामहरू गर्दाखेरि प्रदेश कार्यपालिकाले प्रदेश सरकारको नामबाट गर्दछ। साझा अधिकारको विशेष सङ्घीय कानुनमा उल्लेख भएको बमोजिम हुने गर्दछ। प्रदेशका एकल अधिकारहरू प्रदेशले कार्यपालिकाले कार्यान्वयन गर्न सक्छ भने साझा अधिकारहरू जुन अनुसूचीमा व्यवस्था गरिएको छ यो प्रदेश मन्त्री परिषदको कार्यकारिणी अधिकार जुन साझा अधिकार अन्तर्गत पर्दछ त्यो नेपाल सरकारको कानुन बमोजिम हुने गर्दछ, सङ्घीय कानुन बमोजिम हुनेछ। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधित्वको रूपमा प्रदेश प्रमुख राखिने गर्दछ। प्रदेश प्रमुख रहने व्यवस्था धारा 163 मा गरिएको छ। अर्को जाउँ, स्थानीय सरकार भनेको के हो, स्थानीय व्यवस्थापिका र स्थानीय कार्यपालिकाको बारेमा लेख्नुहोस् भने प्रश्न नम्बर 7 परेको छ। हामीले सम्पूर्ण प्रश्नहरू यहाँ समेटेका छैनौँ, मैले अघि नै प्रश्न पारिसकेको छु। सम्पूर्ण प्रश्नहरूको लागि तपाईँले PDF note नै लिनुपर्नेछ। माथिका नम्बरहरू उल्लेख भएका नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गर्नुहोला र PDF note समयमै लिनुहोला। हामीले 30 जना जतिलाई PDF note उपलब्ध गराइसकेका छौँ र रिजल्ट आइरहेको छ र अब थप PDF नोटहरू पनि हामीले उपलब्ध गराउने तयारीमा छौँ। राज्यको शक्ति र अधिकार प्रयोग गर्ने गरी संविधानमा नै काम, कर्तव्य र अधिकार निर्दिष्ट गरी स्थापना भएको जनताको सबैभन्दा नजिकको सरकार नै स्थानीय सरकार हो। सामान्य अर्थमा स्थानीय सरकार भनेको गाउँ वा नगर कार्यपालिका हो। सामान्य अर्थमा बुझ्ने हो भने सबैभन्दा नजिक, जनताको सबैभन्दा नजिकको सरकारको रूपमा हामी स्थानीय सरकारलाई लिन सक्छौँ। जनतालाई सेवा प्रवाह गर्न, विकास सम्बन्धी कार्य गर्नका लागि, अन्य कुराहरूका लागि जुन सरकार रहन्छ त्यो स्थानीय सरकार हो। सामान्यतया गाउँ र नगर कार्यपालिकालाई हामी स्थानीय सरकार भन्ने गर्छौँ। र यसलाई अलि ब्रोड सेन्समा हेऱ्यो भने स्थानीय सरकार भनेको गाउँ र नगरसभा, गाउँ र नगरसभा, गाउँ र कार्यपालिका, स्थानीय न्यायिक समिति, जिल्ला समन्वय समिति, स्थानीय तहका वडा कार्यालयहरू तथा सेवा कार्यालयहरू समेत यस अन्तर्गत पर्दछन्। अब स्थानीय व्यवस्थापिकातिर जाउँ एकछिन। स्थानीय व्यवस्थापिकाको व्यवस्था भाग 18 को धारा 221 मा गरिएको छ। स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहने व्यवस्था गरिएको छ। यो व्यवस्थापिका नै हो। गाउँसभा र नगरसभा जसरी प्रदेश सभा र अनि यता सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभा जुन रहेका छन् त्यस्तै अधिकार प्राप्त गाउँसभा र नगरसभा हो। अनुसूची 8 र अनुसूची 9 बमोजिम अधिकार रहनेछ। अनुसूची 8 मा एकल अधिकार रहेका छन्, अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको रूपमा राखिएको छ। गाउँसभाको गठन धारा 222 मा उल्लेख गरिएको छ। नगरसभा सम्बन्धी गठन धारा 223 मा गरिएको छ र जिल्ला सभाको गठन 220 मा गरिएको छ। स्थानीय सरकार भन्ने बित्तिकै गाउँ कार्यपालिका, नगर कार्यपालिका र जिल्ला सभालाई बुझ्ने गरिन्छ। अब स्थानीय कार्यपालिकातिर जाउँ। स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ। स्थानीय कार्यकारी अधिकार अनुसूची 8 र 9 बमोजिम रहनेछन्। कार्यकारी गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुनेछ। जहिले पनि प्रदेश सरकारको नाममा, सङ्घीय सरकारको नाममा जस्तै त्यसरी नै कार्यकारी जुन चाहिँ कार्य हुन्छ यो गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकाकोबाट हुने गर्दछ। गाउँ कार्यपालिकाको गठन चाहिँ धारा 215मा, नगर कार्यपालिकाको गठन 216 र जिल्ला समन्वय समितिको जिसस जिल्ला समन्वय समितिको धारा 220मा गठन सम्बन्धी व्यवस्था गरिएको छ। तपाईँलाई हाम्रा श्रृङ्खलाहरू कस्तो लागिरहेका छन्? पिडिएफ नोट आवश्यक ठान्नुभएमा हामीलाई कन्ट्याक्ट पनि गर्नुहोला। र आजका लागि भने म यस श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्ते।